कुनै एउटा वैदेशिक रोजगार व्यवसायीले वैदेशिक रोजगारमा पठाएको श्रमिकले दुःख पायो अथवा त्यहाँ कुनै अप्ठ्यारो पर्यो भने पहिला सम्झिने चाहिँ त्यो संस्थालाई नै हो,
राम्रो रेस्पोन्स गर्छन् त त्यसो भए?
होइन? गर्नुपर्छ, गरेका छन्, गर्नुपर्छ।
गरेका छन्?
किन कारण म भन्छु। यदि त्यसो भएन भने के हुन्छ भन्दा मैले अघि भनेका संस्थाहरू सक्रिय हुन्छन्, कानुनी दायराभित्र आउनुपर्छ, वैदेशिक रोजगार ऐन 2064 को दायराभित्र आउनुपर्छ, होइन? विभिन्न दफाले चाहिँ सजायको व्यवस्था गरेका छ, त्यो सजायभित्र प्रवेश गर्नुपर्छ। दण्डित पनि भएका छन्, दण्डित हुनु र नहुनुको पछाडि अथवा कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू काहीँ कतै जोडिन्छन् भने त्यहाँ चाहिँ अलिकति फरक कुराहरू पनि होलान्। तर व्यक्तिगत, मैले अघि पनि भने, संस्थागत र व्यक्तिगत यो दुईटा विषयलाई फरक नजरले हेर्नुपर्छ। आम सञ्चार माध्यमले पनि फरक नजरले हेर्नु पर्यो, आम जनताले पनि फरक नजरले हेर्नु पर्यो र राज्यलाई त हामीले भनेकै छौँ कि तपाईँहरूले यो छुट्याइदिनुहोस्, संस्थागत उजुरी हेर्ने एउटा छुट्टै बनाइदिनुहोस् निकाय, किनभने 40 लाखको न्यायको कुरा छ यसमा, होइन?